नजिकबाट। ओके गाइस, अहिले हामी तपाईँले देख्नु भएको छ यो नक्सालमा हामी छौँ। यतिखेर तपाईँको हामी भ्लगिङमा हिँडिरहेको बेलामा हामी नक्साल बालुवाटारदेखि तपाईँको न्यू रोड जाने क्रममा अहिले हामी नक्सालमा पुगेका छौँ। यो नक्सालको सुन्दर दृश्य तपाईँले देख्नु भएको छ। ओके, हामी एकदमै तपाईँलाई लेटेस्ट भ्लगिङ गर्दैछौँ है त द नेत्र सोचबाट। धन्यवाद, धन्यवाद, धन्यवाद। नक्साल बाटो पनि बन्दै यो गाइस, हामी यतिखेर तपाईँको चाहिँ धरहरामा पुगेको छौँ। यो हाम्रो नेपालको सान नौतले धरहरा, सबैको चाहिँ एकदमै मन मुटु छुन सक्ने धरहरामा हामी छौँ यतिखेर। यो चाहिँ काठमाडौँ भ्याली राजधानीको बाटो हेर्नुहोस् गाइस, तपाईँले देख्नु भएको छ। धरहरा बन्दैछ, यसको चाहिँ कन्स्ट्रक्सन बाँकी छ, बनिरहेको छ धरहरा। हामी नेपालीको सान, सम्पूर्ण नेपालीको चाहिँ सान हो यो धरहरा गाइस। एकदमै सुन्दर बनेको छ धरहरा, एकदमै ठुलो प्रोजेक्ट हो यो नेपालको लागि, नेपालको पर्यटनलाई एकदमै विकास गर्नको लागि यो धरहरा एकदमै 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 महत्त्वपूर्ण थियो पहिले पनि। 2072 सालको भूकम्पले यसको भौतिक संरचना सम्पूर्ण ध्वस्त पारिसके पछाडि फेरि धरहराले चाहिँ एउटा जन्मिने अवसर पायो र यो नेपालको उपलब्धि नै हो। बिग्रेको सुन्निएको भौतिक संरचना फेरि बनेको छ। हामी सम्पूर्ण नेपालीहरू एकदमै खुसी छौँ गाइस, धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। हामी यतिखेर तपाईँसँग विभिन्न भ्लगहरू यो बनाइरहने क्रममा आज न्यू रोडको आसपासमा हामी छौँ तपाईँसँग। र न्यू रोडमा आज हामी भ्लगिङ गरिरहेको बेला, भ्लगिङ गर्दा गर्दा एकदमै थकित मुद्रामा हामी यहाँ बसिरहेको बेलामा एउटा एकदमै राम्रो चिया पसलमा हामी बसिरहेका छौँ। चिया गफ एकदमै दिदीको मुस्कानै फेरि साह्रै राम्रो। मुस्का दिदी हाँस्दिनु न एकछिन ल। दिदी त हेर्नु त ल, सन्चै हुनुहुन्छ दिदी? चिया कसरी बेच्नु भएको छ दिदी? कसरी छ चिया?
कति रुपियाँ गिलास छ चिया?
ओके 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 ओके, हामी यहाँ छौँ। एकदमै मिठो चिया। ल अलि नजिकदेखि चियालाई त्यस्तो जुम गरेर खिचिदिनु न, हाम्रो क्यामेरा साथी हुनुहुन्छ बसन्तजी, एकदम नजिकदेखि। हामी न्यू रोडको एरियामा चिया गफहरू गर्दै यहाँ बसिरहेका छौँ। तपाईँहरूले देख्नुभएको छ, चिया खान्छौँ हामी एकछिनमा। एकदमै मिठो चिया पाक्दैछ, थकित मुद्रामा बसिरहेका छौँ। यो न्यू रोडको एकदम व्यस्त सिटी, व्यस्त गल्ली, व्यस्त सहरमा हामी यतिखेर छौँ यहाँ। ओके गाइस, हामी एकछिनमा चिया खान्छौँ, हामी फेरि तपाईँहरूसँग हामी अगाडि बढिरहनेछौँ है त। खाना
बहुत इन्ट्रेस्ट मान्छे
ओके ओके, यो मिठो चियाको साथमा हामी चसक्क चुस्कीमा छौँ। मिठो चिया दामी बबाल।
मिठो छ।
ओके, यो
चिया खानको लागि के अरे के भन्छ,
यहाँ तपाईँहरू पनि यो पसलमा आउनु होला चिया खान। हामी यो ट्याक्कै यो मन्दिर, हामी न्यू रोडमा छौँ यतिखेर, काठमाडौँको न्यू रोड।
के मन्दिर?
एकदमै तपाईँको यो बेलुकाको एकदमै व्यस्त समयमा हामी छौँ यहाँ। सम्पूर्ण मानिसहरू किनमेलमा व्यस्त हुनुहुन्छ गाइस है त। यो काठमाडौँ, यो चाहिँ न्यू रोडमा हामी छौँ यतिखेर। यहाँ मान्छेहरूको अफिसदेखि जान हतार हुनुहुन्छ, कोही सामान किनमेलको लागि हतारमा हुनुहुन्छ। सम्पूर्ण मानिसहरूको आफ्नो आफ्नै दिनचर्याहरू यहाँ तपाईँले देख्नु भएको छ गाइस। हामी एकदमै तपाईँको चाहिँ यो न्यू रोड एकदमै व्यस्त चाहिँ बजारमा हामी छौँ यतिखेर। एकदमै तपाईँको चाहिँ न्यू रोडको यो चाहिँ बिजी मार्केट एरिया, एकदमै व्यस्त एरिया, व्यस्त एरियामा छौँ हामी यतिखेर। एकदमै यहाँ तपाईँले देख्नु भएको छ होइन। यो रात्रिकालीन समयमा हामी छौँ। यो न्यू रोडको तपाईँको पिपुल्स प्लाजा अगाडि छौँ हामी यतिखेर। पिपुल्स प्लाजा तपाईँले देख्नु भएको छ न्यू रोडको। अहिले केही मात्रामा व्यवस्थित बनेको छ न्यू रोड, पहिलाको जस्तो छैन गाइस। जो बाइकको पार्किङहरू यहाँ व्यवस्थित भएको छ यतिखेर। तपाईँ हामी सहजै बाइकमा आएर पनि यहाँ तपाईँको चाहिँ पर घन्टाको 20 रुपियाँ तिरेर हामी चाहिँ पार्किङ गर्न सक्छौँ न्यू रोडमा। एक घन्टाको तपाईँको 20 रुपियाँ रहेछ यहाँको पार्किङ मूल्य। हामीले सोद्धाखेरि थाहा भएको एक घन्टा पार्किङ भयो भने। दाइ यो पार्किङको चाहिँ कसरी लिनुभएको छ?
हजुर, घन्टाको 25।
एक घन्टाको कसरी छ पार्किङको?
ए 25 हो, एक घन्टाको 25 रुपियाँ रहेछ। अहिले एकदमै व्यवस्थित देखिरहेको छ यो पार्किङले गर्दा। तपाईँको न्यू रोड बेलुका पख हामी छौँ, हाम्रो बाइक पनि यहीँ पार्किङमा अन्डरग्राउन्डमा छ। तपाईँको चाहिँ अब एक घन्टाको 25 रुपियाँ एउटा व्यवस्थित पार्किङ छ अहिले तपाईँको न्यू रोडमा गाइस। एकदमै तपाईँले देखिरहनु भएको छ, हाम्रो दाइ हुनुहुन्छ एकजना। यो रात्रिकालीन समयमा एकदमै सुन्दर न्यू रोड तपाईँको अगाडि छ। सुन्दर न्यू रोडमा तपाईँ हुनुहुन्छ। हामी भ्लगिङ गरिरहेका छौँ यतिखेर सुन्दर न्यू रोडमा। ओके गाइस, यहाँ तपाईँको चाहिँ पार्किङको एकदम अहिले चाहिँ पहिलाको भन्दा व्यवस्थित सिस्टम छ, तपाईँले देख्नुभएको छ होइन। धेरै मान्छेहरू व्यस्त हुनुहुन्छ। ओके, यो व्यस्तताको बावजुद यहाँहरू सम्पूर्ण चाहिँ अहिले न्यू रोडको व्यवस्थित पार्किङमा अहिले के कुराहरू सुधार भएको छ पहिलेको भन्दा होइन। तपाईँको अन्डरग्राउन्ड पार्किङहरू पनि छ यहाँ। तपाईँको चाहिँ यो एकदमै अन्डरग्राउन्ड पार्किङ पनि छ गाइस है त, एकदम व्यवस्थित पार्किङ। बाइकहरू तपाईँको चोरी हुने समस्याबाट पनि बच्छ यसरी व्यवस्थित तरिकाले पार्किङ गर्दाखेरि। हामी यो पिपुल्स प्लाजाभन्दा अगाडि ठ्याक्कै छौँ। अब घन्टाको केही रकम दिए पनि यो एउटा व्यवस्थित पार्किङ भन्न मिल्छ गाइस है त, एकदमै। राजा हजुर हो यता, हजुर आउनु न यता, छोटो गफ गरौँ क्या। हजुरको शुभ नाम?
माधव श्रेष्ठ।
ए एकदमै गजब, तपाईँको अहिले न्यू रोड एकदमै व्यवस्थित तरिकाले पार्किङ भएको रहेछ। कसरी लिने गर्नुभएको छ पार्किङको तपाईँको चाहिँ के छ सिस्टम?
यहाँ चाहिँ घन्टाको 20 रुपियाँ छ होइन। अब हजुर, एक घन्टाको 20 रुपियाँ छ।
ए एक घन्टाको है? ए यो सबै बाइकहरू पनि सुरक्षित रहने भयो यो पार्किङ हुँदा होइन त?
सुरक्षित, एकदम सुरक्षित हुन्छ, रहन्छ भित्र चाहिँ।
ओके गाइस, धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो पनि बाइक यहीँ पार्किङमा छ, हामी निस्किँदैछौँ न्यू रोडदेखि। ल सम्पूर्णलाई यो भ्लगिङ the नेत्र सोचको लागि एकदमै धन्यवाद छ। हामीलाई आज दिनभरि साथ दिनुभयो। हामी विभिन्न क्लिपहरू तपाईँलाई एडिट गर्नेछौँ र तपाईँसँग हामी चाहिँ सम्प्रेषण गर्नेछौँ। धेरै धेरै धन्यवाद।